यहाँहरूतिर गएको होला, हेर बाई गरिदे।
छोरीलाई एकचोटि बाई गर्नु।
भोलिको दिनमा यो फेरि म बसेको पनि छुइनँ, यो काहीँ गएर पैसा सैसा यस्तो मलाई आएर फेरि र्याकराकी छ्यापछ्यापी पार भने त म जान्दिनँ है।
बुढाबुढीले तिर्छन्, अब बुढाबुढीले तिर्छन् अरे।
पैसा ठिक गर्ने चाहिँ उनले सरसमाजले सुनेको छ होइन, म फेरि पछाडि यही काकी हो यसैलाई तिर्न लाउँछु भनेर मलाई रेकरेकी नपार।
त्यही त अब यस्तै हो।
म सरसमाजको अगाडि भनिदिएको छु।
ल यस्तै हो, चित्त बुझाउनु पऱ्यो नि होइन।
काम गर्न हिँड्छु।
अलिकति पछाडि आउनु पऱ्यो।
चप्पल भेटायौ?
हेर यति माया गर्दो रहेछ, यसो केही दुःख सुख सहेर बस्यो भए भइहाल्थ्यो नि होइन, छोड्नु पर्थ्यो त।
भयो, मजाले गरी खाऊ, दुःख नदिनु, मलाई जस्तो छोडेर नजानु त्यसलाई पनि, बुझ्यौ? राम्ररी गरी खाऊ। जाउँ बेबी ल।
लिएको।
गरेको हुन्थ्यो त्यो पहिले पनि, हुँदैन भन्दा भन्छ नि, हो ठिकै हो। कारबाही नगर भन्छन्। त्यही भएर त्यस्तो भएको के छैन।
यसमा फेरि मोबाइल लिएर आयो। ल
मोबाइल दिएको
राख, कुनै दिन बोल्न मन लाग्यो भने फोन गर्नु।
जे भए पनि त मार हुन्छ नि हौ, दिँदैन।
छोरीको लागि दिएको हो भाइ, यता आऊ त भाइ,
भाइ छोरीको लागि दिएको हो। भन न भाइ,
यहाँ आउनु त, यहाँ आउनु त। मोबाइल किन दिनुभएको
दिनु
भाइ? आउनु।
राम्रो भनिदियो, मिडियाहरू हुनुहुन्छ।
मैले दिएको अब कुनै दिन अब उसलाई नानीसँग बोल्न मन लाग्छ, नानीको याद आउँछ, अब कसरी बोल्छ होइन उसले, अब फोटो पनि छ नानीको, उसले हेर्दै चित्त बुझाउँदै बस्छ।
ए त्यतिको लागि मोबाइल फेरि दिएको?
अब के गर्नु त? हजुर, मैले मोबाइल रिटर्न दिएको, त्यही भएर फोटो छ।
त्यो मोबाइलमा नानीको पनि फोटोहरू छ हो।
ए ल ल ठिक छ, एकदम ठुलो मन गऱ्यो होइन, अब जिम्मा पनि दिइसकेको छौँ।
फेरि केही छ बहिनी भन्नु छ अहिले नै भन्नु मिडियाको अगाडि।
बहिनी के भन्नु छ? आज तिमीले जुन मान्छेले लात हानेर छोडेको छौ नि, त्यही मान्छेले आज ती नानीसँग कहिले काहीँ बोल्न मन लाग्दाखेरि एउटा सम्बन्ध जोडियोस्, त्यो नानीको लागि भए पनि हेर्नु मन लागेको बेला भिडियो कल गरेर पनि त्यो नानी हेर्न सक्छौ। यतिखेर तिमीसँग पैसा नहुँदाखेरि यो मोबाइल दिँदै गर्दाखेरि तिमी के भन्न चाहन्छौ?
यो मिडियाबाट सिधै भन्नु अहिले नै हो।
केही भन्नु छैन है। ल ठिक छ भाइ, कहिलेकाहीँ अब आमालाई पनि आफ्नो बच्चा भेट्नु मन लाग्ला। अब तिमीहरू पो दुईजना अब श्रीमान श्रीमती छुट्यौ, बच्चा त कहिले पनि उयो हुँदैन होइन। त्यही भएर तिमीहरू पुरानो हुनु सक्छौ, तिमीले अर्को बिहे गर्ला, बहिनीले अर्को बिहे गरौ होइन, तर बच्चा बच्ची त हुँदैन नि त होइन।
होइन, ऊ त गरिसक्छ।
त्यही हो, तिमीहरू दुईजनाबाट बनेको बच्चा हो। त्यही भएर कहिलेकाहीँ अब आमाले भेट्नु खोज्दाखेरि चाहिँ दिनुपर्छ है।
हेर्न त दिने हो, यसमा मेरो कुनै रोकटोकै छैन। अब उसको पनि नानी हो, मेरो पनि नानी हो होइन, उसले पनि हेर्न पाउँछ, उसले पनि 9 महिना कोखमा राखेर दुःख गरेको हो होइन, त्यतिकै त आएको होइन त्यो नानी पनि होइन। अब हेर्छ नि, अब उसले पनि हेर्न पाउँछ होइन।
धन्यवाद भाइ, बडा ज्ञानी हुनुहुँदो रहेछ, धेरै धन्यवाद तिमीलाई छोरीका
यो हो नि त। उहाँ त धेरै ज्ञानी नै, उहाँले आफ्नो अब जारलाई त हात मिलाएर साथी बनाइसक्ने मान्छे। अनि
मिलाएर तिमीले आफ्नो दाजुभाइ जस्तो गरेकोमा एकदम धन्यवाद भाइ, तिम्रो बुद्धि ज्ञान अरू
ल ल ल दर्शक वियोगको घडीमा छौँ यतिखेर। श्रीमानले श्रीमती छोडेर गइसक्यो, बच्चाको लागि मोबाइलसम्म उसको श्रीमती भूपो श्रीमतीको हातमा जिम्मा दिइसकेका छन् र यतिखेर उनी पनि भावुक बनेका छन् भने साथमा भूपो श्रीमती पनि भावुक नै देखिनुहुन्छ।
हालेछ त्यसको अनुहार पनि हेर्दिनँ म।
जहाँ तिन हिल अब मत बाई दहले खाइ त इन दिशैनमा बन बपला अब हो खाइम त जाला चला खाइम त
ल ल है, अब जाने भए जाने, अन्तिममा
मुसी छु म मान्छे, मेरी बुढी छोरी नानी सानो चाहिँ दुःख पाउँछु भन्नुभयो भने दुईजना मन पऱ्यो भयो भने
आयो।
त्यतिकै भन्नुहुन्छ 5-6वटा भनेर, त्यतिकै नचाहिँदैन भन्नु न।
यो साइड चारवटा भयो तेरो के, त जेसुकै भन्न जतिसुकै बच्न खोज न, तेरो यो साइड चारवटा भयो। हात नलगाउने भाँचाइन्छु नि अनि तेरो म फेरि।
कसरी चारवटा भइसक्यो, किन हात लाग्दैन नचाहिँदा भन्नुहुन्छ त भन्नु न, कतिवटा भइसक्यो भनेर।
रु र नजित के, रु र कसैले जित्दैन बुझेस्?
यहाँ हामीले देख्दा त तिनवटा देखियो होइन। जस्तै भाइले ल्याउनुभन्दा पहिले फुलमाला भएको थियो अरे, जे पनि गन्तीमा आयो नि त होइन।
त गएको मात्रै थियो, फुलमाला मात्रै भएको त गएको त थिएन नि त। अनि किन चारवटा भन्छ त अनि नचाहिँदा भनेर?
तेरो चारवटा भयो क्या, त जेसुकै भन्न जतिसुकै बच्न खोज्न तेरो चारवटा भइसकेको छ, भइसक्यो।
चारवटा भइसक्यो।
अब जे भए पनि भएको कुरा
तिनवटा भयो कि चारवटा भयो, अब छोडिदे। किनभने अब हाम्रो जे छ त्यही लिएर जाने हो भाइ, होइन सर? अब हो कि हाम्रो भने त्यही अब पाँचैवटा हो दसैँवटा, हामीलाई मतलब छैन त, अब
ल
सक्यो।
ल दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टिभी हेरेर एकैसाथमा तपाईँहरूलाई विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकैसाथमा स्वागत गर्दै आजभन्दा केही दिन अगाडि हामीले यहाँ एकजना भाइ हुनुहुन्छ, भाइले चाहिँ मेरो श्रीमती हरायो खोजी पाऊँ भनेर हामीसँग आउनुभएको थियो र हामीले त्यो भिडियो खोजी गरेको भिडियो हामीले अपलोड गऱ्यौँ र गरिसकेपछि आज उहाँको श्रीमती हामीसँग सम्पर्कमा आउनुभएको छ र उहाँ आखिर कहाँ गयो त भनेर खोज्दै गर्दाखेरि यो ठाउँमा आएको छ र यो ठाउँमा भेटिएको छ। आखिर उहाँ बिहे गरेर जानुभएको हो कि आखिर कसैको प्रब्लममा फसेर यहाँ ल्याएको हो कि, र उहाँसँग ल्याउने भाइ पनि हामीसँग जोडिसक्नु भएको छ। सायद उहाँले यो बहिनीलाई बेच्नको लागि ल्याएको हो कि बिहे गरेर ल्याएको हो कि, यथार्थ कुरा भने तपाईँहरूमाझ राख्न गइरहेको छौँ। सम्पूर्णमा नमस्कार भन्दै भाइ नमस्ते।
नमस्ते सबैलाई होइन। यो चाहिँ
आजभन्दा अगाडि तपाईँको श्रीमती हरायो भनेर हामी माझ जोडिनु भएको थियो।
हजुर
आज तपाईँको श्रीमती तपाईँकै सामु आइसकेको छ। आखिर तपाईँको श्रीमतीले बोलायो कि तपाईँ आफै खोजेर यहाँ ठ्याक्कै भेट्नुभयो तपाईँले?
यसले मलाई बोलाउनु चाहिँ बोला होइन, यसले अरूलाई नै फोन गरेको थियो। अनि त्यो बुनीले मलाई भन्यो कि फोन आएको छ भन्यो, फल्ना मान्छेले 7-8 खेप फोन गरिसक्यो, मैले फोन उठाइनँ भन्यो होइन। अनि म ठाउँमा आयो
एक रिङमै फोन उठेको त।
एकछिन एकछिन,
अनि
अनि अनि अनि भन्नु।
अनि भन्यो कि फल्ना फल्ना मान्छेले मलाई यसरी फोन गरेको थियो, मैले फोन उठाइनँ भन्यो। म ठाउँमा आयो मैले अनि होइन फोन गर्न त को मान्छे रहेछ म पनि बुझ्छु भने। अनि फोन गरेको सुरुमा फाल्टै गाउँले यो यहाँ गाउँमा को हुनुहुन्थ्यो, गाउँकै मान्छे बोल्नुभयो होइन, फल्ना फल्ना मान्छे यसरी यो ठाउँमा आएको छ भन्नुभयो। ल ठिकै छ त, आएको छ भने अब के भन्नु त, अब आउनु त आइहाल्यो होइन, राम्रो गरी खाओस् भने। अनि मैले के भने जसरी मेरो बाबालाई तैँले तिराएको छस् त्यसरी त्यो केटासँग तिर्ने क्षमता छ कि छैन? क्षमता छ भन्यो। त्यसो भए त राम्रै होला, क्षमता हुने मान्छे त होइन, तिर्ने अब त्यत्रो अब तिर्ने मान्छे त राम्रै धरै हुनु पऱ्यो भने मैले। ल ठिक छ अब हामी भोलि आउँछौँ भनेको थियो। अनि के भन्यो भने यसले मैले फोन गर्दाखेरि 2-3 महिना पछाडि आउनु अरे। 2-3 महिना पछाडि किन आउनु त म? जसरी मैले तिरेको छु त्यसरी यसलाई त मैले तिराउनु पर्छ मैले त होइन। मैले पनि त अब पैसा भेला पारेर एकदम अब एकदम बोटमा फले जस्तो त टिपेर लिएर थपक्क हातमा त दिएको थिइनँ,
भनेपछि भाइले पनि पैसा जसरी बहिनीले तिरायो भनेपछि भाइले यो बहिनीलाई बिहे गर्नुभन्दा पहिले उहाँ पनि अर्कैसँग बिहे गरेको हो
अर्कैको भइसकेको थियो।
तर कसरी ल्याउनु भयो भने?
अनि भन्यो कि मलाई यो केटा बुढो भयो, मलाई मन परेन भन्यो होइन। ठिकै छ मन परेन त हिँड मसँग होइन, गरी खान्छौ भने।
अनि लक्का जवान होइन, कलकलाउँदो उमेरको बच्चा भएर आइयो
अँ उसले भन्यो होइन, अब उसले भन्यो कि म
हो बहिनी।
मैले त्यस्तो केही भनेकै छुइनँ, उसलाई पनि थाहा थियो फुलमाला मात्रै भएको छ, बेसी केही भएको थिएन। किन नचाहिँदो भन्नुहुन्छ मलाई? त्यही भएर म मान्छेको अगाडि नराम्रो पार्नुहुन्छ भन्नु न।
अनि बुढो
अहिले नराम्रो त भइस् त, त्यसै पनि त कस्तो नराम्रो,
भए पनि के त अनि भनेको त बुढो छ भनेर यस्तो छ भनेर भन्नु त। मैले त्यस्तो भनेको थिएँ बुढो छ भनेर?
के त्यो पहिलेको तपाईँको पहिलेको श्रीमान चाहिँ तपाईँको लागि बुढो भइसकेको,
झुट बोलेर केही पाउँदैन हो तिमीले।
मैले त्यस्तो केही पनि भनेको थिइनँ। उसलाई थाहा थियो फुलमाला गरेकी छ भनेर, त्यस्तो मैले केही भनेको थिइनँ।
अनि यहाँ भाइले चाहिँ किन रोज्नुभयो अनि त्यतिखेर? फेरि तपाईँले त फुलमाला गरिसकेको मान्छेले फेरि
मैले त्यस्तो भनेको त बुढो छ भनेर म यस्तो त्यस्तो भनेर केही भनेकै थिइनँ मैले त्यस्तो।
त्यस पछाडि तपाईँले त
फुलमाला मात्रै भएको त आइजाइ पनि केही भएको थिएन,
फुलमाला गरेको चाहिँ बुढो थियो,
राम्रै थियो।
अनि किन त्यहाँ उहाँले चाहिँ छोड्नुभयो त? अनि
छोड्ने कारण बस के थियो त?
उसले जाम भन्यो अनि मैले पनि अब पहिलेदेखि मन पराउँथेँ त्यही भएर आएँ।
हो जाम भनेकै हो।
भन्यो कि मन परेन मलाई त्यो केटा भन्यो। ल ठिक छ जान्छौ भने हिँड भने मैले अब होइन, मलाई त के
मैले त्यस्तो भनेको मैले त्यस्तो भनेकै छुइनँ। त्यो मान्छे मलाई मन परेको छैन, त्यो मान्छे बुढो छ, मैले त्यस्तो भनेकै छुइनँ केही पनि।
जस्तै बहिनीले फुलमाला गरिसकेपछि आफ्नो त एउटा बिहे भएको बराबर भयो नि त होइन, एउटा जस्तै फलानाकै भनेर एउटा जिम्मा लगायो नि त होइन। त्यति भइसकेपछि उहाँसँग चिनजान भयो कि पहिले नै लभ थियो उहाँसँग?
पहिले नै थियो,
उहाँसँग लभ थियो, लभ हुँदा हुँदै अर्कोसँग फुलमाला गरियो।
यसलाई सिधै बाहिर बाहिर चाख्ने बानी भइसकेको थियो, त्यही भएर उयो भएको नि यसलाई बाहिर बाहिर चाख्ने पुरा बानी भइसकेको हो क्या यसलाई।
घरकोले गरिदिएको थियो, चाख्ने बानी भएको थियो त्यही भएर।
अनि अब
बस न भाइ, बस न भाइ, बस न।
तिमीले अब त्यसरी बाहिर बाहिर चाख्ने भएको भए अनि भाइले चाहिँ किन लिएर आयो त पहिले? अनि भाइले पनि ल्यायो, पहिले भाइले ल्यायो।
त्यही त किन ल्याउनु भयो त? नि चाख्ने हुँदा त्यति थाहा थियो त म चाख्ने भएको भनेर।
अब मैले भने कि अब होइन सुध्रिन्छ होला, बाहिर यस्तो गर्दैन होला होइन, अब राम्ररी गरी खान्छ होला।
भनेपछि भाइले पनि चाखेको थियो पहिले।
म त बाहिर यसरी यो बाइक त म कसैलाई पनि हेर्न पनि हेर्दिन्थेँ ठाडो नजरले।
भनेपछि फुलमाला लगायो तर भाइले चाखेरै ल्यायो
चाखेर ल्याएको होइन, मैले त राम्ररी नै ल्याएको हो, किन त्यस्तो गर्नु भनेर होइन, राम्ररी ल्याएँ होइन, गरी खान्छ होला भनेर अब होइन, यत्रो 7-7 वर्ष राम्रो भयो होइन।
हो होइन होला? अनि तिमीले जस्तै उसले अब यस्तो आक्षेप लाउँदैछौ, बाहिर बाहिर चाख्ने मान्छे भइसकेको छौ भनेपछि त भाइले पनि पहिले चाखेरै ल्याएको हो कि भनेर सोधेको।
अहिले मेरो त्यस्तो बिचमा सुरुमा केही पनि थिएन।